हात्तिवन सामाजिक सेवा केन्द्रको आयोजनामा अमृतमान तथा पृथ्वी कुमारी श्रेष्ठबाट स्थापित केवल जय भगवती छात्रवृत्ति पुरस्कार वितरण तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यता तथा सेवा केन्द्रका अध्यक्ष प्रमी श्रेष्ठको सभापतित्वमा 2082 सालको एससी परीक्षा उत्तीर्ण गरी उत्कृष्ट नतिजा ल्याउन सफल दक्षिणकाली नगरपालिका भित्रका सामुदायिक र संस्थागत विद्यालयहरूका विद्यार्थीहरूलाई प्रमुख अतिथि बस्नेत, सभाध्यक्ष र अतिथिहरूबाट प्रशंसा पत्र, नगद पुरस्कार, ब्याग र मायाको चिनोले सम्मान गरिएको थियो। हात्तिवन सामाजिक सेवा केन्द्रले विभिन्न सामाजिक सेवा अन्तर्गत शैक्षिक गुणस्तर विकास अभियानका लागि सो कार्यक्रम अघि बढाउँदै आइरहेको छ। केन्द्रको उद्देश्य अनुरूप जेहेन्दार, इमान्दार र पढ्न सक्ने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने, सशक्तिकरण गर्ने, हौसला दिने र उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरूलाई सम्मान गर्ने गरेको छ। हात्तिवन सामाजिक सेवा केन्द्रले यस वर्ष छात्रा सफलता नेपाललाई छात्रवृत्ति प्रदान गरेको छ। हात्तिवन सामाजिक सेवा केन्द्रको नाम उच्च राख्न सफल भएको भन्दै सम्मान गरेको हो। नेपाली सानै उमेरदेखि हात्तिवन सामाजिक सेवा केन्द्रको सहयोगमा अध्ययन गरी 2082 सालको माध्यमिक शिक्षा परीक्षा एससीमा दक्षिणकाली नगरपालिकाकै छात्रा मध्ये उत्कृष्ट नतिजा 4 जीपीए ल्याई उत्तीर्ण सफल भएकोमा नगद रु 1 लाख सहित प्रशंसा पत्र, सम्मान पत्र र मायाको चिन्ह प्रदान गरी सम्मान पाएका हुन्। केन्द्रले पहिलो चरणमा 5 जना उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरूलाई सम्मान गरेको थियो। 4 जीपीए ल्याउनेमा संस्थागत विद्यालयहरूबाट छात्रा सफलता नेपाली, शिखरापुर सामुदायिक विद्यालय र समीप जङ केसी ग्रिन हिल स्कुल फर्पिङबाट रहेका छन्।
पढाइ उच्च।
कार्यक्रममा स्वागत मन्तव्य केन्द्रका सचिव पदमराम थापाले गर्नुभएसँगै सामुदायिक र संस्थागत विद्यालयहरू मध्येबाट उत्कृष्ट जीपीए ल्याएका विद्यार्थीहरू 100% विद्यार्थी उत्तीर्ण गराउने स्कुलहरूलाई प्रमुख अतिथि र सभापतिबाट सम्मान गरिएको थियो। सामुदायिक विद्यालयहरूबाट उत्कृष्ट जीपीए ल्याएका विद्यार्थीहरू छात्रा खेन्टो गाङदेन अरुणोदय मावि, छात्र निशान आले मगर सिद्धिदेवी माध्यमिक विद्यालय सुर्खेत, छात्र अनुग्रह झारी मगर अरुणोदय माध्यमिक विद्यालय र 100% विद्यार्थी पास गराउने विद्यालयहरूमा शिखरापुर सामुदायिक विद्यालय, खोकोना जन माध्यमिक विद्यालय, एसियाली तारापुञ्ज माध्यमिक विद्यालय र पञ्चरत्न बालबाटिका माध्यमिक विद्यालय रहेका छन्। यस अवसरमा पुरस्कार वितरणबारे जानकारी भने केन्द्रका उपाध्यक्ष रामकुमार बस्नेतले गर्नुहुँदै पुरस्कार वितरणलाई अगाडि बढाएको थियो र कार्यक्रममा विद्यार्थी सफलता नेपाली र समीप जम केसीले हात्तिवन सामाजिक सेवा केन्द्रलाई आभार प्रकट गर्दै आफ्ना भनाइहरू व्यक्त गरेका थिए।
पटक सम्झन चाहन्छु। त्यो बाटोमा मेरा गुरुहरू हुनुहुन्थ्यो, मेरो परिवार थियो र विशेष दुई संस्थाहरू थिए, शिखरापुर कम्युनिटी स्कुल र हात्तिवन सोसियल सर्भिस सेन्टर। यसमा विशेष रूपमा अर्को संस्थाको नाम उच्च सम्मानका साथ लिन चाहन्छु, हात्तिवन सामाजिक सेवा केन्द्र। समाजमा धेरै प्रतिभाहरू हुन्छन्, तर सबै प्रतिभाले अवसर प्राप्त गरेका हुँदैनन्। कहिलेकाहीँ सपना देख्ने आँखा हुन्छ, तर त्यो सपना पुरा गर्ने साधन चाहिँ हुँदैन। त्यही बेला केही महान हृदयहरू भगवानका रूपमा बनेर आउँछन्। मेरो जीवनमा पनि त्यस्तो महत्त्वपूर्ण भूमिका हात्तिवन सोसियल सर्भिस सेन्टरले खेलेको छ। उहाँहरूले केवल मलाई आर्थिक रूपमा सहयोग गर्नु भएन, म भित्रको सम्भावनाहरूमाथि पनि विश्वास गर्नुभयो। आज म आत्मविश्वासका साथ यहाँ उभिएकी छु र यसको श्रेय हात्तिवन सोसियल सर्भिस सेन्टरलाई पनि जान्छ। म यहाँहरूले म माथि राख्नुभएको विश्वासलाई सम्मान गर्दै अझ मेहनत गर्न र समाज राष्ट्रको लागि उपयोगी नागरिक बन्ने तथा प्राप्त सहयोगको ऋण न्युरोसर्जन बनेर तिर्ने बाचा गर्दछु।
त सकियो, तर म एउटा के कुरा भन्न चाहन्छु भने यो हाम्रो अन्तिम गन्तव्य कदा पनि होइन। मलाई एउटा नेपालीमा उखान सम्झिन चाहेँ। क्षितिज जति टाढा टाढा देखिन्छ त्यसपछि नजिक नजिक देखिन्छ, तर जति नजिक नजिक पुग्न खोजिन्छ त्यो झन् टाढा टाढा हुन्छ। वास्तवमा त्यो नै हो हाम्रो यात्रा। किन भन्दाखेरि आज हामीले एसईमा राम्रो उत्तीर्ण 4 जीपी ल्यायौँ भन्दैमा मैले भोलिको गन्तव्य बिर्सिने त कदा पनि होइन नि त। र हामीले विद्यालयबाट खास सिक्नुपर्ने कुरा मेरो विचारमा के हो भन्दाखेरि मेहनतको कुरा हो, मार्गनिर्देशनको कुरा हो, असल बानीको कुरा हो। र त्यो कुरा मैले आफ्नो विद्यालयबाट पूर्ण रूपमा सिक्न पाएकोमा म पूर्ण विश्वस्त छु। त्यसको लागि म आफ्नो विद्यालय परिवारप्रति पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आफूलाई यहाँ हात्तिवन सेवा केन्द्रबाट यसरी आफ्ना केही शब्दहरू, आफ्ना भावना राख्न अवसर पाएकोमा पनि धेरै धेरै कृतज्ञता व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रममा प्रधानाध्यापक शिखरापुर सामुदायिक विद्यालयका विनोद महत, खोकना जनम माविका कमल खड्का, तानसेन गुठीका अध्यक्ष जीवन ज्योति बज्राचार्य, आर्किटेक्ट देवेन्द्रनाथ डङ्गोल, योजना आयोगका पूर्व सदस्य डाक्टर गणेश गुरुङ, शिखरापुर क्याम्पस प्रमुख निरोज श्रेष्ठ, दक्षिणकाली नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रचण्ड मानसिंह बस्नेत र नगर प्रमुख मोहन बस्नेतले मन्तव्य व्यक्त गरेका थिए।
संस्थालाई मुरी मुरी धन्यवाद टक्राउँदै तपाईहरूले गर्नुभएको दक्षिणकाली नगरपालिकामा शिक्षा, स्वास्थ्य, खानेपानी र विपदजन्य बखतमा पनि गर्नुभएको चाहिँ जुन योगदानको नगरपालिकाले उच्च कदर गरेको छ। कुनै एउटा सार्वजनिक कार्यक्रममा तपाईहरूलाई पनि हामीले पुरस्कृत गर्ने एउटा सोचको विकास भएको छ र अवश्य पनि हामी छिटोभन्दा छिटो दक्षिणकाली नगरपालिकाको तर्फबाट हात्तिवन सामाजिक सेवा केन्द्रलाई पनि उच्च सम्मानका साथ हामीले सम्मान गर्ने एउटा सोच बनाएको छौँ र अब यिनै कुराहरू राखेर आज यति राम्रो कार्यक्रम गर्नुभएको छ। फेरि एकपटक हात्तिवन सामाजिक सेवा केन्द्र र जय भगवती सबैलाई म हार्दिक धन्यवाद र चाहिँ यस्तो राम्रो काम फेरि फेरि पनि आयोजना गर्न सकियोस् भन्ने भनाइ राखेर मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमको सञ्चालन शिक्षिका रजनी खत्रीले गर्नुभएको थियो भने कार्यक्रम समापन केन्द्रका अध्यक्ष प्रमित श्रेष्ठले विद्यार्थीहरूलाई प्रेरणा दिँदै सम्मान र पुरस्कार वितरणको उद्देश्यबारे प्रकाश पार्नु भएको थियो। हात्तिवन सामाजिक सेवा केन्द्रको विद्यार्थीको रूपमा उत्कृष्ट नतिजा ल्याई सफल भएकोमा सफलता नेपाललाई अध्यक्ष श्रेष्ठले आभार प्रकट गर्नुभएको थियो। पुरस्कार वितरणमा साथ सहयोग पुर्याउने आफ्ना सहयोगी दाताहरूलाई स्मरण गर्दै धन्यवाद ज्ञापन गर्नुभएको थियो।
र आज जुन भाइ बहिनीहरूले सफल हुनुभएको छ उहाँहरूले चाहिँ अत्यन्त धेरै शुभकामना बधाई दिँदै अझै उन्नति गर्न सक्नुहोस्। यो पुरस्कारको उद्देश्य हाम्रा पुर्खाहरूलाई उहाँले गरेको गुणलाई नबिर्सी जस दिएर उहाँको गुणलाई हामीले लिएर हाम्रा भविष्यमा आउने पुर्खाहरूलाई चाहिँ असल ज्ञान दिने जुन एउटा उद्देश्य रहेको छ त्यसअनुसार तपाईँहरूले पनि राम्रो गर्नुहुनेछ। यो देश हाम्रो हो, हामी बाहिर गएर हाम्रो देश बन्दैन। अहिलेको अवस्था हामीलाई देश बनाउनु छ। यसै गरिकन पुरस्कृत हुनुहुने यो 100% सबै विद्यार्थी पास गरिकन सफल हुने हाम्रा विद्यालयहरूलाई मेरो हार्दिक शुभकामना छ। यसबाहेक पनि 100% नपुगेका थुप्रै विद्यार्थी पास गर्नुभयो, तर एकजनाले गर्दाखेरि 99 हुनुभयो र 100मा हुनुभयो। उहाँहरूलाई पनि मेरो हार्दिक शुभकामना छ। यो क्षेत्रलाई तपाईँले अझै विकास गरेर विशेष गरिकन यो क्याम्पस विश्वविद्यालय नै बनाउन यसमा कोसिस गर्नुहोला। यसको लागि मेरो विचारमा एकदमै राम्रो ठाउँ छ, कोसिस गर्नुपर्छ। साथ र सहयोग सबैले दिनेछ भन्ने मलाई पक्का विश्वास छ र कुनै दिन यस क्षेत्रमा नेपालको प्रसिद्ध विश्वविद्यालय स्थापना हुनेछ भन्ने मेरो आशा रहेको छ। सफलता बहिनीले जुन किसिमले 4 जिपिए ल्याएर दक्षिणकाली नगरपालिकाभरिमा पहिला पनि बहिनीहरूले ल्याउनु भएकै हो, तर हात्तिवन सामाजिक सेवा केन्द्रको विद्यार्थीको रूपमा जुन किसिमले उहाँले 4 जिपिए ल्याएर यहाँ उत्कृष्ट नतिजा ल्याउनु भयो, यसको लागि हामी अत्यन्त उहाँप्रति आभारी छौँ। धेरै धेरै बधाई दिन चाहन्छौँ। उत्कृष्ट नतिजा ल्याउनलाई राम्रो ठुलो धनी परिवार चाहिँदैन रहेछ, सानो ठाउँमा पनि गर्न सक्ने रहेछ गर्नेले भनेर एउटा शुभकामना पठाउनु भएको छ। तपाईँलाई मैले सुनाएँ, अझै राम्रो गर्नुहोस्। र साथसाथै उहाँले जुन किसिमले 1 लाख रुपियाँको उहाँले निस्वार्थ रूपमा यहाँ सहयोग पुरस्कार पठाउनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद दिँदै म बहिनी सफलतालाई अझै सफल हुनुको लागि सफलताको कामना गर्दछु। त्यसको साथसाथै हाम्रा अरू भाइ बहिनीहरूलाई पनि अत्यन्त राम्रो काम गर्दै जानुहोस्, सफल हुनुहोस् भन्ने कामना गर्दै म मेरो पूज्य बुवा आमालाई फेरि एकचोटि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको कुरा